लेखकहरूको 78औं श्रृङ्खला पदयात्राको कार्यक्रम सम्पन्न भएको छ। 2080 साल माघ 6 गतेको पदयात्राका लागि पूर्व सूचना अनुसार सीतापाइला चोकमा बिहान 8 बजेको समयमा गङ्गाप्रसाद भेटवाल, परशुराम पराशर, शारदा पराजुली, शीतल गिरी, रुबी सत्याल, जयराम बिडारी, प्रतीक घिमिरे, लीलाराज दाहाल, राधा भट्टराई, कल्पना आचार्य, नानीबाबा अधिकारी, एनबी जनकपुरी, विनोद नेपाल, आलोक चालिसे, शान्ति सापकोटा, नवराज रिजाल, मन्दिरा मधुश्री, बखतबहादुर थापा, बुद्धिसागर पौडेल, दिल्ली रमन सुवेदी, राजकुमार राई, मुरारी सिगदेल, प्रभा बराल, देवराज ढकाल, रन्जु दाहाल, अनिता कोइराला, सुभाष ढुङ्गेल, प्रहलाद सिन्धुलीय, अनिता यात्री, लक्ष्मी मुडबरी, खुसबु रिजाल, रामप्रसाद पन्त, रामकुमार पण्डित, शोभा पोखरेल समेत 34 जना स्रष्टाहरू सीतापाइलामा जम्मा भएर 8:15 को समयमा पदयात्रा गर्दै सीतापाइला मन्दिर नागार्जुन नगरपालिकाको नवनिर्मित भवनको बाटो भएर पद्मा कोलोनी हुँदै अगाडि गएर ओह्रालोतर्फको मूल बाटो छाडी दाहिनेतर्फको सामान्य उकालो बाटो हुँदै गिरीहरूका बस्ती भएर पाँच धाराभन्दा अलिक परको शिवालयमा पहिलो चरणको रचना वाचन कार्यक्रम सम्पन्न गरियो। शारदा पराजुलीले सञ्चालन गर्नुभएको यस कार्यक्रममा एनबी जनकपुरी, शोभा पोखरेल, बुद्धिसागर पौडेल, राधा बोहरा भट्टराई, नानीबाबा अधिकारी र जयराम बिडारीका रचना सुनिएको थियो। पहिलो कार्यक्रम पश्चात टोली अगाडि बढ्दै भुलढुङ्गा हुँदै जङ्गलको छेउछेउ धादिङ र काठमाडौँको सिमाना धादिङ भन्ज्याङ पुगेका थियौँ। खोल्सोमा भिमढुङ्गा भएको थाहा भयो भने यहाँका भिर पाखा पनि डोजरले खोतलेर प्लटिङ गरिएको पाइयो। नेपालका कुलङ्गार नेतृत्वका कारण भएको कारखाना समाप्त पारेर युवा शक्ति विदेश लखेटेर जग्गा दलाललाई पोस्न घर जग्गा कारोबार यस्तो पाखामा पनि फस्टाएको पाउँदा मन कटक्क दुख्यो स्रष्टा पदयात्रीहरूको। भन्ज्याङको दक्षिणतर्फको अग्लो स्थानमा रहेको मन्दिरको प्राङ्गणमा हामीले सहभोजन गरेका थियौँ। सहभोजन पश्चात सोही स्थानमा गरिएको दोस्रो चरणको साहित्यिक कार्यक्रम परशुराम पराशरले सञ्चालन गर्नुभएको थियो भने अनिता कोइराला, सुभाष ढुङ्गेल, प्रभा बराल, रामकुमार पण्डित, मन्दिरा मधुश्रीले रचना वाचन गरेका थिए। हङकङबाट आउनुभएका स्रष्टा राजकुमार राईको मन्तव्य समेत यहीँ रहेको थियो। पदयात्रा गर्दै जङ्गलको बाटो भएर नारायण पोखरेल स्मृति भवन छेउको चौतारोमा तेस्रो चरणको रचना वाचन कार्यक्रम राधा भट्टराईबाट सञ्चालन भएको थियो भने रचना वाचन विनोद नेपाल, अनिता यात्री, रन्जु दाहाल, आलोक चालिसे, परशुराम पराशर, शारदा पराजुलीबाट भएको थियो। चौथो चरणको कार्यक्रम स्विजरल्यान्ड पार्कमा गर्ने लक्ष्य राखिएको थियो, तर त्यहाँ अत्याधिक भिडभाड होहल्ला भएको कारण सडकै सडक अगाडि बढ्दै गएर सडकको देब्रेतर्फको अग्लो पाखामा रहेको विन्ध्यवासिनी देवीको मन्दिर हाम्रो रोजाइमा परेकोले ठाडो उकालो उक्लेर गयौँ। स्विजरल्यान्ड पार्क अगाडिको सडकमा साना ठुला गाडीको सङ्ख्या 50 भन्दा कम त थिएनन्। 5 ठाउँमा त माइक लगाएर नै कार्यक्रम भइरहेको थियो। बिना माइकका धेरै कार्यक्रम चलिरहेका थिए। विभिन्न संस्थाका कार्यक्रमका साथै कलेज र विभिन्न समूहका व्यक्तिहरूले पिकनिकमा आफूलाई समेटेकोले पार्क भरिभराउ भएको थियो। सायद पार्कमा ठाउँ नपाएर हुन सक्छ। बाटोमा अलिसम्म परेका स्थानमा पनि 4-5 ठाउँमा उस्तै जमघट थिए। मन्दिरको प्राङ्गणमा भएको कार्यक्रममा विनोद नेपाल र एनबी जनकपुरीले सञ्चालन गर्नुभएको थियो। चौथो चरणको कार्यक्रममा प्रहलाद सिन्धुलीय, प्रतीक घिमिरे, शान्ति सापकोटा, खुसबु रिजाल अनि अन्तिम चरणको कार्यक्रममा शीतल गिरी, रुबी सत्याल, कल्पना आचार्य र मुरारी सिगदेलले रचना सुनाएका थिए। स्रष्टा पदयात्रामा वाचित सम्पूर्ण रचनाको भिडियो रेकर्ड आजको ताजा खबरका दिल्ली रमन सुवेदी र गङ्गाप्रसाद भेटवालले गर्नुभएको थियो। रचना वाचन कार्यक्रम पश्चात स्रष्टा पदयात्राका संयोजक शीतल गिरीले पदयात्रा विषयक सामान्य कुरा राख्दै यसलाई वैधानिकता दिन, दर्ता गराउन तदर्थ समिति गठन गर्ने प्रक्रिया चलाएपछि पदयात्री लीलाराज दाहालले प्रस्ताव गर्नुभएको नामलाई भेलाले समर्थन जनाएको हुँदा 11 सदस्यीय समिति बनाइयो। कार्यक्रम समापन गरेर करिब आधा घण्टा हिँडिसकेपछि स्रष्टा पदयात्री बुद्धिसागर पौडेलको आइफोन मन्दिरमा छुटेको थाहा भयो। उहाँले पटक पटकको सम्पर्क गर्दा एक युवकले फोन उठाएर यहाँ आउनुहोस् राखिदिएको छु भनेपछि मोटरसाइकलवाला अर्का युवकसँग सहायता लिएर फोन हात पार्नु भएको प्रसङ्गले नमिठो अनि खुसीले भरिएको यो यात्रा 22 किलोमिटर तय गरी कलङ्कीमा आएर समापन गरियो। आगामी पदयात्रा फागुन 2 गते थानापति नुवाकोटको रहेको छ। यहाँहरू नुवाकोट थानापति मन्दिर क्षेत्रमा वसन्त पञ्चमीका दिन फागुन 2 गते थानापति क्षेत्रमा हुने पदयात्रामा यहाँहरू सबैलाई हामी आह्वान गर्दछौँ, सहभागिताका लागि अनुरोध गर्दछौँ, सम्पर्कमा रहिदिनुहोला।
कहाँ गई बिसाऊ, चोटमाथि चोट, घाउमाथि घाउ, यो पीडाको भारी कहाँ गई बिसाऊ, जलेको छ छाती कसरी निदाऊ, तिमी रोयौ। कहाँ डुब्यो घाम, कहाँ रात बिताए, थाहा छैन केही के खाए के लाए, कहाँ डुब्यो घाम, कहाँ रात बिताए, थाहा छैन केही के खाए के लाए, दियो सम्झनाको निभाएर आए, दियो सम्झनाको निभाएर आए, तिमी रोयौ तिम्रो आँसु पुछ्न सकिन, म रोए मेरो आँसुको अर्कै अर्थ लाग्यो, अर्कै अर्थ लाग्यो, अर्कै अर्थ लाग्यो। हस्, धन्यवाद।
सबैले हात उठाउनुहोस् है।
अबको अर्को पदयात्रामा हामी सबैको भेटघाट थानापति क्षेत्रमा हुनेछ।
एकछिन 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 पाइँदैन है, एकछिन पाइँदैन।
हो, त्यसले अनि अर्को त्यो पेट्रोलले सबै है।
यो हङकङ जाने फोटो आयो है, हङकङ जाने फोटो यो चाहिँ।
हङकङ आने फोटो।
आहा, यो त केमा रहेछ त?